नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म सम्झना भुजेल। हिमाल र नेपालको पर्यटन क्षेत्र एक अर्काको परिपूरक हुन्। नेपालकी पहिलो सगरमाथा आरोहण गर्ने महिला पासाङ लामु शेर्पा आरोहण दलकी सहयात्री, हिमाललाई नजिकबाट चिनेकी, औपचारिक शिक्षाबाट स्वयं टाढा भए पनि नेपालमा माउन्टेन सम्बन्धी विश्वविद्यालय सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेकी हिमालकी छोरी, शेर्पा समुदायकी पहिलो लेखिका, समाजले छोरा र छोरीलाई भेदभाव गर्ने त्यो समयमा साहस र सङ्घर्षले भरियादेखी आज नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठानको अध्यक्षको रूपमा परिचय बनाएकी एक सफल नारी लाक्पाफुटी शेर्पा आज हामीसँग कार्यक्रम छ प्रश्नमा पाल्नु भएको छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम छ प्रश्नमा।
धन्यवाद बहिनीलाई पनि, न्यूज 24लाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
मैले सुरुमा भने बाल्यकालमा पढ्नलाई अथाह रहर हुँदाहुँदै पनि विद्यालयमा औपचारिक शिक्षा हासिल गर्न नसकेकी एक छोरी जो आज नेपालमा माउन्टेन पढाउने विश्वविद्यालय सञ्चालन गर्नुपर्छ भन्ने योजनाकारदेखि आज यो ओहदासम्म आइपुग्नुको पछाडिको प्रेरणाको कारक केलाई मान्नुहुन्छ?
हजुर हजुर, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा त आत्मविश्वास हुँदो रहेछ होइन। आफूले गर्नु सक्छु। एउटा भनौँ न शिक्षा भन्ने चाहिँ एउटा टुल्स हो, तर भिजन भन्ने त शिक्षाले मात्रै दिने होइन। भिजन भन्ने त जन्ममै सँगै जन्मिने हो। त्यो भिजन मिसन चाहिँ मसँग सानैदेखि नै थियो। म आफूमाथि एकदम विश्वास गर्थ्यो र गर्नु सक्छु, पुरुषले गर्नु सक्ने काम हामी महिलाले किन गर्नु सक्दैन भन्ने किसिमको आँट चाहिँ म सानैदेखि नै थियो। फेरि त्यही अनुसार चाहिँ अब सङ्घर्ष गर्नु पर्दछ। फेरि हामीले सपना मात्रै देखेर नहुने, सङ्घर्ष पनि सँगसँगै गर्नु पर्यो होइन। त्यो कारणले गर्दाखेरि अब फेरि गाउँघरमा त म मात्रै पीडित होइन, सबै महिलाहरू पीडित। अब पुरुषलाई मात्रै, छोरालाई मात्रै स्कुल पठाउने, छोरीले नपठाउने त अब धेरै महिलाहरू त्यस्तै पीडित छ होइन। त्यो कारणले गर्दाखेरि अब मैले चाहिँ अब स्कुल जानु पाएन भन्दैमा सबै कुरा वञ्चित भएर बस्नु हुँदैन, हामीले केही गर्नु सक्छ भन्ने किसिमले चाहिँ सानोमा गाउँमा हुँदाखेरि नै म भागी भागी स्कुल जान्थेँ होइन। फेरि पढ्ने भनेपछि मलाई एकदमै मन पर्थ्यो। अनि त्यही कारणले गर्दाखेरि अब सुरुमा भागेर डोको बोकेर जङ्गलमा जान्थ्यो, डोको जङ्गलमा गप्टेर बारीमा गप्टेर राखेर म स्कुल पुग्थ्यो। अनि स्कुल पुग्दाखेरि अब फेरि मसँग प्याक लन्च पठाएको थिइनँ, हुँदैन थियो। अनि त्यो कारणले गर्दाखेरि त्यो केटाहरूसँग मभन्दा 4-5 वर्ष उमेर ठुलो केटाहरूसँग चाहिँ तास खेलेर आलु जितेर खाएको, मकै जितेर खाएको, त्यो कुराहरू अहिले पनि मलाई याद आउँछ कि। त्यही कारणले गर्दाखेरि अब तर आफूले गर्नु सक्छ भनेर आँट गरे र फेरि त्यो सँगसँगै म्यानेज गऱ्यो भने चाहिँ हुँदो रहेछ भन्ने चाहिँ अहिले मैले फिल गरिरहेको छु।
सायद त्यही सङ्घर्ष र सृजनशीलले आज तपाईँ यहाँसम्म आइपुग्नु भएको छ।
हजुर हजुर
अब कुरा गरौँ पर्वतीय प्रशिक्षण प्रतिष्ठानको, जुन संस्थामा तपाईँ दुईटा कार्यकालसम्म चाहिँ कार्यकारी निर्देशकको भूमिका निर्वाह गर्नुभयो, अहिले अध्यक्षमा नियुक्त हुनुभएको छ।
हजुर हजुर
अब भावी योजना के छ जसले चाहिँ पर्यटन सेवालाई टेवा पुगोस् तपाईँको मार्फतबाट?
हजुर हजुर। नेपाल माउन्टेन एकाडेमीमा, नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठानमा चाहिँ सबैभन्दा जस्तो अहिलेसम्म जति माउन्टेनियरिङ सम्बन्धी, माउन्टेन भन्ने चाहिँ अहिलेसम्म के बुझेको छ भने माउन्टेन भन्ने चाहिँ एसेन्ट डिसेन्ट मात्रै, चढ्ने र झर्ने मात्रै बुझेको छ होइन। तर माउन्टेन रिलेटेड त कति स्टडी गर्नु छ नि, mountain flora fauna, mountain people, mountain geology, mountain meteorology, mountain medicine, mountain भनौँ न क्लाइमेट, सबै कति कुरा स्टडी गर्नु छ नि। अहिलेसम्म विश्वमा त्यो माउन्टेन रिलेटेड एडुकेसन केही पनि जस्तो माउन्टेन रिलेटेड मजदुर मात्रै उत्पादन भयो, तर माउन्टेन रिलेटेड एडुकेसन चाहिँ विश्वले कहीँबाट पनि एउटा ब्याचलर 10+2 ब्याचलर, त्यसपछि मास्टर्स, त्यो खालको प्लानिङ नै कहीँबाट नभएको कारणले गर्दाखेरि यो फेरि नेपाल माउन्टेन रिलेटेड त ओपन युनिभर्सिटी सरह हो नेपाल त होइन। तर यो माउन्टेन रिलेटेड एडुकेसन पनि हामी नेपालीले सुरु गरेन भने भोलि अरू देशले सुरु गर्यो भने त हामी त फेरि माउन्टेन छ भनेर चाहिँ खालि टिन बजाएको जस्तो मात्रै हुन्छ। त्यो कारणले गर्दाखेरि माउन्टेन रिलेटेड एडुकेसन पनि किनभने माउन्टेन रिलेटेड एडुकेसन त स्कुलदेखि नै सुरु हुनुपर्छ। त्यो कारणले गर्दाखेरि हामीले सुरुमा चाहिँ 10+2 को सिलेबस डेभलप गऱ्यौँ। त्यो पनि अहिले अब पाठ्यक्रम बोर्डले पास गरेर अब माउन्टेनियरिङ विषय आयो होइन। त्यसपछि चाहिँ bachelor in mountaineering 4 years 8 semester bachelor in mountaineering ल्यायो। त्यो विश्वमै कहीँ पनि छैन। हामीले फेरि त्यो प्र्याक्टिकल र थ्योरिटिकल सँगसँगै राखेको छ, किनभने हाम्रो नेपालको एडुकेसन सिस्टम चाहिँ अलिकति अझै पनि विक छ जस्तो लाग्छ, किनभने पावर पोइन्ट प्रेजेन्टेसन र ओरिएन्टेसनमै सीमित छ, प्र्याक्टिकल्ली फिल्डमा जाने खालको त्यति छैन। त्यो कारणले गर्दाखेरि अब माउन्टेन बनेपछि त हाम्रो फेरि प्र्याक्टिकली हरेक सेमिस्टरमा बाहिर फिल्डमा जानु पनि त्यत्तिकै छ होइन। र त्यो कारणले गर्दाखेरि यो चाहिँ नेपालबाट सुरु गर्नुपर्छ र विश्वभरिको मानिस चाहिँ नेपालमा माउन्टेन रिलेटेड एडुकेसन चाहिँ नेपालमा लिनु आउनुपर्छ, त्यो मैदान नेपालमा बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। र नेपाल चाहिँ फेरि कन्ट्री फ्रेन्डली देश हो, कुनै देशसँग नै हामी दुश्मन छैन। त्यही कारणले गर्दाखेरि हामीले त्यो आजसम्म घुम्नु आउने टुरिस्ट चाहिँ भनौँ न टुर गर्नु आउने टुरिस्ट 10 दिनको लागि आउँछ अथवा 4-5 दिनको लागि आउँछ, अनि ट्रेकिङ गर्नु आउने 2-3 हप्ताको लागि आउँछ, हिमाल चढ्ने 1-2 महिनाको लागि 2-3 महिनाको लागि आउँछ भने भोलि पढ्ने विद्यार्थी भविष्यमा हामीले यो राम्रो गरेर इस्टाब्लिस गर्नु सक्यो भने त भविष्यमा पढ्नु माउन्टेन रिलेटेड पढ्नु विद्यार्थी आयो भने त ब्याचलर गर्नु आयो भने 4 वर्ष हुन्छ बस्छ नेपालमा, मास्टर्स गर्नु आयो भने 6 वर्ष हुन्छ। त्यसपछि अब हामीले हाम्रो टार्गेट भविष्यमा चाहिँ माउन्टेनियरिङ विश्वविद्यालय चाहिँ नेपालमा हुनुपर्छ भन्ने हो। त्यो हामीले इस्टाब्लिस गरेन भोलि अरू देशले होइन कुनै दिन इस्टाब्लिस गर्छ, त्यो अरू देशले गर्नुभन्दा अगाडि हामीले गर्नुपर्छ भन्ने किसिमले चाहिँ हामीले चाहिँ यो ब्याचलर इन माउन्टेनियरिङ सुरु भइसक्यो, फर्स्ट ब्याच सेकेन्ड ब्याच। अहिले विद्यार्थीहरू यति खुसी छ, विद्यार्थीहरूले यति राम्रो गरिरहेको छ। त्यो कारणले गर्दाखेरि अहिले जे गर्यो हामीले ठिक गरेरहेछ, मैले ठिक गरेरहेछ जस्तो फिल गरिरहेछु।
जस्तो यही विश्वविद्यालयको कुरा गरिरहँदाखेरि तपाईँहरूको पहलमा नेपाल सरकारबाट सम्बन्धन प्राप्त नेपालको पहिलो माउन्टेनियरिङ विश्वविद्यालय तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ।
हजुर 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 हजुर।
यसले नेपालको पर्यटन क्षेत्र र विश्व सामु नेपालको चिनारीलाई कसरी चिनाउनलाई चाहिँ भूमिका खेल्छ?
यसले ठुलो भूमिका खेल्छ, किनभने हिजोसम्म चाहिँ जस्तो नेपालमा माउन्टेन हुँदा हुँदै पनि विश्वले हामीले चाहिँ एउटा चलाइरहेको थियो भने आजको दिनमा भोलिको दिनमा चाहिँ माउन्टेनियरिङ एडुकेसन नेपालबाट दिएपछि हाम्रो हातमाथि हुन्छ, हामी माथि पर्छ र हामीले चाहिँ विश्वभरिको मानिस नेपालमा आकर्षण गर्नु सक्छ होइन। त्यही कारणले गर्दाखेरि अब मेरो भविष्यको योजना भन्ने चाहिँ अब के हो भने मैले चाहिँ जुन अहिले एउटा इन्टरनेसनली नै एउटा सल्लाहकार कमिटी, सल्लाहकार चाहिँ अब विभिन्न विश्वविद्यालयबाट हुनसक्छ। अहिले अमेरिकाबाट मैले कुरा गरिरहेको छु, यो अक्सफोर्ड युनिभर्सिटीबाट, विभिन्न युनिभर्सिटीबाट यसलाई इन्टरनेसनलाइज गर्ने, यसलाई कसरी चाहिँ क्वालिटी एउटा इन्टरनेसनललाई पताउने खालको क्वालिटी बनाउने, त्यसको लागि चाहिँ मैले अब विभिन्न प्रोफेसर, एकदमै renowned professor, world wide renowned professor दुई चारजनासँग कुरा गरिरहेको छु। र यो चाहिँ मेरो चाहना चाहिँ एउटा सल्लाहकार कमिटी बनाएपछि त्यो कमिटीले चाहिँ एउटा सर्मुयल मात्रै होइन कि एउटा एक्टिभ कमिटी बनाएर त्यसले चाहिँ सिलेबस पनि अपडेट गर्ने, त्यसले चाहिँ विश्वभरि हाम्रो परिचय पनि यो माउन्टेन एकाडेमीको परिचय दिने र बिस्तारै गरेर विश्वको विद्यार्थी चाहिँ नेपालमा आकर्षण गर्नुको लागि चाहिँ हामीले अब त्यो पहल म मेरो चाहना भन्ने चाहिँ भविष्यमा त्यो हो। अनि अर्को चाहिँ अब हामीले फेरि एकाडेमिक मात्रै लगेको छैन, अहिले हामीले प्र्याक्टिकल पनि त्यतिकै ट्रेकिङ गाइड पनि हामीले उत्पादन गरेर यसपालि या अस्ति भर्खर मात्रै 7 जस्तो महिला गाइड, ट्रेकिङ गाइड त मैले 5 वर्ष वर्षै पछि 30-35 जना महिलाले तालिम दिएर अहिले 250 भन्दा बेसी महिलाहरूले तालिम लिइसक्यो। अनि अर्को चाहिँ अब पुरुषहरूले पनि अहिले गाउँ गाउँमा हाम्रो फेरि तालिम काठमाडौँमा मात्रै सीमित छैन, गाउँ गाउँमा पनि तालिम दिइरहेको छ। अनि अर्को जुन अब अस्ति भर्खर 735 जनाले तालिम दिएको थियो ट्रेकिङ गाइड तालिम होइन।
अनि फेरि स्की तालिम, किनभने स्की भन्ने चाहिँ इन्डियामा डेभलप भइसकेको छ, इन्डियामा पनि छ, चाइनामा पनि छ, सबभन्दा हुनुपर्ने त हाम्रो नेपालमा हो नि। हिजोको दिनमा सबैले के भन्छ भने नेपालमा स्कीको सम्भव छैन, स्कीको सम्भव छैन। खारे मुलुकमा त नक्कली आर्टिफिसियल हिउँ छ बनाएर चाहिँ स्की खेल्छ भने नेपालमा किन सम्भव छैन? त्यो 40-50 डिग्री तातो तापक्रममा, त्यस्तो तातो ठाउँमा त उनीहरूले चाहिँ स्की खेल्न आउँछ भने हाम्रो नेपालमा त नेचुरल हिउँ हुँदा हुँदै किन स्की असम्भव छ भन्ने किसिमले चाहिँ मैले मेरै पहलमा चाहिँ स्कीको हामीलाई 10 लाख बजेट नेपाल सरकारले दिएको थियो साहसिक तालिमको लागि भनेर। अनि त्यो तालिमको लागि तालिम मात्रै दिएर चाहिँ राष्ट्रको लागि बेनिफिट हुँदैन भनेर चाहिँ मैले स्की तालिम सुरुमा चाहिँ स्विस र फ्रान्सको सुझाव सल्लाह अनुसार हामीले चाहिँ मनालीमा तालिम दियो। त्यसपछि चाहिँ एडभान्स तालिम लेभल 2 तालिम चाहिँ स्विस र फ्रान्सको सहयोगमा चाहिँ स्विस र फ्रान्समा हामीले चाहिँ तालिममा पठायौँ। र अहिले वर्षैपछि त्यो हामीले त्यो ट्रेन गरिरहेको छ। र रिसेन्टली चाहिँ हामीले चाहिँ नेपालमा पनि हामीले स्की सुरु गरिसक्यौँ। हामीले बेसिक तालिम अनि लेभल 3 तालिम पनि नेपालमा जस्तो पुता हिउँचुलीमा, बर्खामा, यहाँ काठमाडौँमा एकदमै मौसम लागिरहेको बेलामा चाहिँ पुता हिउँचुलीमा चाहिँ स्की खेलेको छ। र त्यस्तो खालको हामीले चाहिँ अब सिजनल ग्याप फुलफिल गर्नुको लागि अनि अहिले चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूले हामीसँग एफिलिएट गरेर हामीसँग एग्रिमेन्ट गरेर तालिम दिउँ भनेर चाहिँ अहिले धेरैले, किनभने हाम्रो क्वालिटी बुझ्यो, हामीले गर्नु खोजेको सबै बुझ्यो। त्यो कारणले गर्दाखेरि अब एडभेन्चर माउन्टेन टुरिज्मको लागि चाहिँ माउन्टेन एकाडेमी चाहिँ पिलर भएको छ होइन। त्यो कारणले गर्दाखेरि अब भविष्यमा हाम्रो मेरो योजना भविष्यमा भने चाहिँ हेड क्वार्टर हाम्रो माउन्टेनियरिङ विश्वविद्यालयको हेड क्वार्टर सोलुमा 3000 पर्ने जग्गा छ। त्यो जग्गामा चाहिँ हामीले निर्माण पनि 3-4 वटा बिल्डिङ तयारी भइसकेको छ। र भविष्यमा हाम्रो टार्गेट भने चाहिँ हेड क्वार्टर सोलुमा हो। त्यसपछि चाहिँ माउन्टेनियरिङ रिलेटेड 7वटा प्रदेशमा चाहिँ प्र्याक्टिकल तालिम बिस्तारै गरेर चाहिँ एकाडेमिक एडुकेसन त्यो हरेक प्रदेशमा हुनुपर्छ भन्ने हाम्रो मान्यता र हाम्रो प्लानिङ, भविष्यको प्लानिङ त्यो। र मेरो सपना भने चाहिँ भविष्यमा चाहिँ माउन्टेनियरिङ विश्वविद्यालय चाहिँ चाँडैभन्दा चाँडै नेपालमै इस्टाब्लिस हुनुपर्छ भन्ने चाहिँ हाम्रो त्यसको लागि लागिरहेको छु।
हामी कुराकानी गर्नेछौँ कार्यक्रम 6 प्रश्नमा।
हजुर,
आज हामीसँग नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठानकी अध्यक्ष लाक्पाफुटी शेर्पा हुनुहुन्छ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रम 6 प्रश्नमा पूर्ण स्वागत छ। आज हामी नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठानकी अध्यक्ष लाक्पाफुटी शेर्पासँग कुराकानी गरिरहेका छौँ। उहाँ पर्वतीय प्रशिक्षण प्रतिष्ठानको अध्यक्ष मात्र नभएर एक समाजसेवी र शेर्पा समुदायको पहिलो महिला लेखिका पनि हुनुहुन्छ। स्वागत छ ब्रेकपछि पुनः यहाँलाई।
धन्यवाद।
जस्तो तपाईँको अगाडि मैले किताब देखिरहेको छु, 2014मा तपाईँले हिमालमा 40 वर्ष भन्ने पुस्तक प्रकाशन गर्नुभएको थियो।
हजुर हजुर हजुर
त्यो वर्षको सबैभन्दा बिक्री हुने पुस्तकमा पर्छ यो किताब।
हजुर
त्यस पछाडि हिमालकी छोरी भन्ने पुस्तक निकाल्नुभयो। इङ्ग्लिसमा तपाईँले यसको अनुवाद पनि गरिसक्नु भएको छ।
हजुर। हिमालमा 40 वर्ष अनुवाद गरेको हो, हिमालकी छोरी चाहिँ गर्नु भ्याएको छैन, तर दुइटै नेपालीहरूले सबैले मन पराइदिएको छ। अनि विदेशीहरूले चाहिँ धेरैले किन हिमालकी छोरी चाहिँ त्यो हामीले किन पढ्नु नपाउने, त्यो पनि ट्रान्सलेट गर्नुपर्छ भनेर माग गरिरहेछ।
यो किताब लेख्दाखेरि सुरुको समयमा मेरो जीवनी पनि कसैले पढ्छ र अथवा यो किताब लेखिसके पछाडि म लेखिकाको रूपमा स्थापित हुन्छु जस्तो लागेको थियो?
मैले लेखिकाको रूपमा म स्थापित हुन्छु भनेर कदापि मैले सोचेकै थिइनँ। र मैले चाहिँ यति चाहिँ सोचेको थिएँ कि म मेरो कथा चाहिँ मेरो दुःख कथा व्यथा कस्तो भने विदेशीहरू चाहिँ हाम्रो एरियामा हाम्रो देशमा 2 हप्ता 3 हप्ता घुम्नु आए पनि उनीहरूले चाहिँ हाम्रो विषयमा किताब लेख्छ, हाम्रो नेपालीको विषयमा चाहिँ किताब लेखेर उनीहरूको देशमा चाहिँ प्रचार गर्छ भने हाम्रो कथा व्यथा चाहिँ हामीले नै लेख्नुपर्छ। मलाई विदेशीहरूले धेरैले प्रस्ताव गरेको थियो मेरो विषयमा किताब लेख्छु भनेर। अनि मैले के भन्नु भने तपाईँहरूले लेखेर मेरो फिलिङ आउनु सक्दैन, पहिले म मेरै भाषामा मेरै नेपालीमा लेख्छु अनि त्यसपछि तपाईँहरूले ट्रान्सलेट गरेर त्यसमा तपाईँले गर्नु सक्नुहुन्छ, तर म मेरो कथा चाहिँ म आफै लेख्छु भनेको थियो। तर बहिनीले भने जस्तो मैले चाहिँ के फिल गरेँ भने किताब भन्ने चाहिँ रिल भने चाहिँ लेखेपछि यथार्थ लेख्नुपर्छ, तर यथार्थ कथा लेख्दाखेरि मलाई समाजले एक्सेप्ट गर्ने हो कि होइन, समाजले भोलि गाली गर्ने हो कि के गर्ने हो, अब यो मार्केटमा कसरी लाने, म अब फेरि म त एक त रिनोन पर्सन होइन, म सिम्पल गाउँको एउटा छोरी हो, मेरो कथा कसले पढ्ला, तर पहिलो कुरा त पढ्नुभन्दा अगाडि अरूले गाली गर्ने पो हो कि समाजले के पो भन्ने हो कि भन्ने मलाई एकदमै डर चाहिँ लागेको थियो। तर समाज एकदमै मेच्योर भइसकेको रहेछ। समाजले मलाई यति राम्रोसँग एक्सेप्ट गर्नुभयो, समाजले मेरो समस्या बुझिदिनु भयो, समाजले म त एउटा रिप्रेजेन्टेटिभ मात्रै हो भन्छु कि, किनभने म मेरो जस्तो कथा बोकेको कति महिला छ गाउँघरमा, हरेक सेक्टरमा कति महिला छ, र मैले त एउटा रिप्रेजेन्टेटिभ भएर मेरो कथा ल्याएँ, तर त्यस्तो कथा बोकेको कति छ, मैले त एउटा इन्करेज गर्नु खोजेको। मेरो आफ्नो कथा चाहिँ म मर्नुभन्दा अगाडि मेरो आफ्नो कथा मैले बोकेको, मैले त्यो चाहिँ म सानोदेखि नै म कता कता दिमागमा जहिले पनि आइरहन्थ्यो। र 1993मा पासाङ लामूसँग एभरेस्टमा जाँदाखेरि त्यतिखेर चाहिँ मैले सुरुमा टेप रेकर्ड गर्नु गरेको थियो, र टेप रेकर्ड पनि सबैको अगाडि लाज लागेर म पालको पछाडि अथवा बेडमा एक्लै बस्दाखेरि गर्ने गरे, पालमा गर्ने गरेको थियो। अनि त्यसपछि चाहिँ पछि चाहिँ मैले डायरीमा मेन्टेन गरेको थिएँ, डायरीमा हरेक कुरा याद आउँदाखेरि। अनि पछि चाहिँ यो मोबाइलमा अब जुन सिस्टम आएपछि मोबाइलमा हरेक कुरा चाहिँ याद आउँदाखेरि म मोबाइलमा रेकर्ड गर्ने गरेको थिएँ होइन। अनि त्यहीबाट चाहिँ एउटा किताब मैले पछि तयारी पारेँ। तर अनि किताब लेख्दै गर्दाखेरि मेरो एकजना उत्तम भाइ, मलाई एकदमै सहयोग गर्ने मेरो भाइ छ, त्यो भाइले अनि म किताब लेख्दाखेरि रुँदै तयारी पार्दै गरेको थियो। अनि त्यो भाइले के भन्थ्यो भने, दिदी आज तपाईँ रुन्नुहुन्छ यो किताब लेख्दै, तर भोलिको दिनमा यो किताब पढ्दाखेरि कतिजना रुन्नुहुन्छ त्यो त तपाईँले अनुमान नै नगर्नु भनेर भन्नुभएको थियो कि। अनि पछि त्यही फिल त्यही भयो, किनभने कतिजना त मेरो अगाडि महिला मात्रै होइन पुरुष नै मेरो अगाडि उभिएर तपाईँको विषयमा जस्तो तपाईँको किताब पढेको थियो, एकदमै मन छुयो, त्यो कारणले गर्दाखेरि तपाईँको किताब चाहिँ चाँडैभन्दा चाँडै इङ्ग्लिसमा पनि ट्रान्सलेट गर्नु भनेर भनेको थिएँ कि। त्यो कारणले गर्दाखेरि हजुर हजुर
अब तपाईँले सम्झिनुभयो पासाङ लामु शेर्पासँग हिमाल समिट गर्न जाने बेलाको देखि सबै कुरा हामीले रेकर्ड गर्ने गरेका थियौँ भने त्यो दिन सम्झ्यौँ।
हजुर हजुर हजुर
छोरा र छोरीमा भेदभाव गर्ने त्यो समयमा तपाईँ जन्मनु भएको, तपाईँलाई चाहिँ कहाँबाट साहस मिल्यो कि म पनि हिमाल चढ्न जान्छु भनेर?
हजुर। यस्तो जस्तो अब म मेरो लाइफ भन्ने चाहिँ म भरियादेखी सुरु गरेर एउटा किसानी पनि भयो, एउटा भरिया पनि भएर काम गरेँ, एउटा किचन गर्ल, एउटा कुक, त्यस भनौँ न कुक चाहिँ मैले धेरै गरेको छैन किन म त्यति कुकमा त्यति पर्फेक्ट छैन होइन। अनि त्यो हुँदा हुँदै एउटा कम्पनी, तर त्यो हरेक स्टेपमा चाहिँ सपना चाहिँ अब म भरिया हुँदाखेरि चाहिँ किचन गर्ल भयो भने खानासँगै खानु पाउँथ्यो भन्ने हुन्छ किचन हुन्थ्यो। अनि किचन गर्ल भइसकेपछि चाहिँ शेर्पा गाइड भयो भने चाहिँ मैले बारी बोक्नै पर्दैन, तर मेरो ल्याङ्ग्वेज शुद्ध छैन भने मैले ल्याङ्ग्वेज बोल्दैन भन्ने फिल हुन्थ्यो। अनि के त्यो भइसकेपछि चाहिँ अनि म पनि हिमाल अब सबै हिमाल चढ्नु जाँदाखेरि अब विदेशीहरू चाहिँ सुकिला मुकिला भएर चाहिँ नेपालमा आएर हाम्रै नेपालको हिमाल चढेर जाँदाखेरि चाहिँ मलाई पनि हिमाल चढ्नु पाए हुन्थ्यो, म पनि सँगै जानु पाए हुन्थ्यो भन्ने हुन्थ्यो होइन। तर पासाङ लामूसँग एभरेस्टमा जाँदाखेरि जुन त्यही रुट चाहिँ पहिले त्यहाँ मैले एउटा बाह्य भएर गएको थियो, अनि त्यो रुटमा चाहिँ म अब पछि म एउटा क्लाइम्बर भएर जाँदाखेरि चाहिँ आफूले एकदमै खुसी महसुस भयो कि। त्यो अब त्यतिखेर चाहिँ छोरा र छोरी सिर्फ फिजिकली मात्रै बारी बोक्नु मात्रै छोरीले सक्दैन, तर अरू काम सबै छोराले जति सक्छ छोरीले पनि सक्छ भन्ने चाहिँ मैले फिल गरेको थियो। र अब त्यतिखेर चाहिँ अब खुसीको सबभन्दा खुसीको पनि त्यतिखेर भयो, खुसीको दुःख पनि त्यतिखेर भयो होइन। खुसी के अर्थमा भने पहिलो नेपाली महिला एक्सपिडिसन, दुःख के अर्थमा भने अब फर्केर आउँदाखेरि अब आफूसँग गएको साथी घुम्दाखेरि, आफ्नो दिदी बहिनी घुम्दाखेरि त्यतिखेर त्यस्तै भनौँ न दुइटै मिक्स टाइपको भएको थियो। र छोरी मान्छे भएर पनि गर्नु सक्दो रहेछ भने आँट पनि त्यतिखेर आएको थियो।
हजुर, अन्तमा तपाईँले हिमाललाई नजिकबाट चिन्नु भएको छ, तर हाम्रो नेपालमा प्रकृतिले दिएका धेरै सम्पदाहरू जुन चाहिँ हामीले आर्थिक रूपमा त्यसलाई सदुपयोग गर्न सकिरहेको छैनौँ, यो के कारणले होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। हामी हरेक कुरामा टिमवर्क हुनुपर्छ लाग्छ।
जस्तो म जहिले पनि गभर्मेन्टमा बस्दाखेरि हामी गभर्मेन्ट निकायको प्राइभेट सेक्टर अनि मिडिया सबै एकजुट भयो भने नेपाल प्रमोसन गर्नुको लागि त्यति गाह्रो छैन। किनभने नेपालमा यति हिमाल मात्रै होइन, हामीसँग कल्चर छ, हामीसँग हाम्रो जुन छ नि एथनिक जात जाति धेरै छ नि, त्यो चाहिँ स्ट्रेङ्थको रूपमा लिनुपर्छ, त्यो विकनेसेसको रूपमा लिनु हुँदैन। हरेक कुरामा चाहिँ हामी विवाद गर्नुभन्दा नि हामी एकजुट भएर चाहिँ हामी अगाडि सार्यो भने हामीसँग यति हाम्रो देश त भनौँ न हामी अलिकति अनलकी, हामी ल्यान्डलक कन्ट्री भएकोले गर्दाखेरि हाम्रोमा सजिलोसँग हरेक कुरा इन्टर हुनु सक्दैन होइन। तर हामी लक्की कि हामीसँग बुद्ध जन्मेको देश पनि नेपालमै, सीता जन्मेको पनि नेपालमै, हाम्रो देशमा 5000 देखि माथिको हिमाल सबै हाम्रै नेपालमा छ। हाम्रो देशमा यति जात जाति यति यो छ। हाम्रो देशमा फेरि फ्लोरा फौनाको हिसाब गर्दाखेरि नि लाली गुराँस विश्वमा अरू देशमा भने यति लाली गुराँस चाहिँ त्यसलाई चाहिँ एकदमै लाली गुराँस भन्ने मान्थ्यो भने हाम्रोमा त 150 होइन 105-10 थरीको त लाली गुराँस मात्रै थरी थरीको लाली गुराँसहरू छ, त्यो सँगसँगै अरूहरू छ होइन। हामीले माल पाएर चाल नपाएको, हामी अरूको देशको मात्रै एडमायर गर्ने, हाम्रै देशमा कति चिज छ त्यो चाहिँ हामीले रिकगनाइज नगरेको कारणले गर्दाखेरि हो। तर भविष्यमा चाहिँ हामी सबै एकजुट भएर यसलाई प्रमोसन गर्ने हो भने हाम्रो देशमा सबै चिज छ। हामी विदेशमा काम खोजेर जानै पर्दैन, विदेशीहरू चाहिँ नेपालमा काम गर्नु आउने। विदेशको विकास भन्ने चाहिँ उनीहरूको चाहिँ उनीहरूकोमा हेर्ने चिज भन्ने चाहिँ म्यान मेड हो कि, हाम्रोमा चाहिँ नेचर मेड। हामीसँग यति प्रचुर भनौँ न सम्भावना छ, हामी सबै मिलेर यसलाई प्रमोसन गऱ्यो भने यो सरकारी निकायमा बसेको अथवा कुनै निकायमा बसेको मात्रै होइन, सबैले एकजुट भएर चाहिँ यसलाई पोजिटिभली बोलेर पोजिटिभली प्रमोसन गऱ्यो भने यो धेरै भनौँ न हाम्रोमा सबै चिज छ। हाम्रो नेपाल सुन्दर छ, हाम्रो नेपालीहरूको मन मुटु सुन्दर छ होइन। हामी सबै एकजुट भएर चाहिँ त्यो प्रमोसन गर्न।
हजुर, समय र संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँको भावी योजना सफलताको साथ बितोस्, यसको लागि शुभकामना।
हजुर, एकदम धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग कार्यक्रम 6 प्रश्नमा नेपाल पर्वतीय प्रतिष्ठानकी अध्यक्ष लाक्पाफुटी शेर्पा हुनुहुन्थ्यो, जसले हिमाललाई नजिकबाट चिन्नु भएको थियो र पर्यटन क्षेत्रमा टेवा पुर्याइरहनु भएको छ। कार्यक्रम 6 प्रश्न आजलाई यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।